तिमीहरूको यही हो पारा खेलाएर बस्ने। तिमीहरूसँग एउटा कुरा गर्नु छ मैले आज।
के कुरा बा?
घरको जेठोबाट छोरो त होस्, सुरुक्क बिहा गर्नुपर्छ अब।
ए बा, मैले बिहे गरिसक्यो, अब कति गर्ने बिहे?
बिहा गरिसके रे भने तैँले कहिले बिहा गरिस्?
सपनामा बा, दिनदिनै बिहे गरेको छ, कति बिहे गर्ने मैले?
फुक्क मुर्दा सपनामा बिहा गरे नि कहिले हुन्छ?
बा, रियलमा बिहे गऱ्यो भने जिन्दगीभर ग्याङ टेन्सन हुन्छ। सपनामा आज एउटै आउँछ, भोलि अर्कै आउँछ, तनावै छैन यो जिन्दगीमा।
जेठोले बिहा गर्न मान्दैन, जेठोले सपनैमा रमाउने भयो, त गर्न त माइला बिहा।
ए बा, गरिसकेको अब कति गर्नु?
गरिसके रे अहिले यसले के भन्छ?
ए बा, अब यहाँ फेसबुकमा कतिजनासँग लभ परिसक्यो, कतिसँग बिहे भइसक्यो, कतिजना छुटिसक्यो।
यो पनि जेठा जस्तै फुस्किसक्यो कि क्या हो?
बिहे नगरे टिकटक फेसबुक भए पुग्छ मलाई।
जेठो सपनामै भुल्ने भयो अनि माइलो फेसबुक र टिकटकमा व्यस्त हुने भयो। ओ साइलो त गर्न बिहा अब।
ए बा, बिहे नगरे मेरै जिन्दगी रमाइलो। ए बा, खाना बनाउँदाखेरि कति मिठो मिठो टेस्ट आउन पाइन्छ, बिहे गरेपछि एउटा टेस्ट हल्कान्छ।
गर्न गर साइला बिहा, तैँले त बाले भनेको मान।
ए बा, बिहे गर्दैन, बरु थरी थरीको तरकारी मासु ल्याइदिनु, पकाउँला खाउँला।
तेरो जिन्दगी नि खाना बनाउनेमै जाने भयो। साइलोले पनि मिठाई पकाउने मिठाई खानेमा व्यस्त हुने भयो, भुल्ने भयो। तैँले त बिहा गर काइँला।
ए बा, म बिहे नगर्ने के?
बिहा गर्दैनस् भने के गर्छस् त काइँला?
म त मजाले हेरेर बस्छु नि बा।
बिहा गर्दैनस् भने कसको के हेरेर बस्छस् त काइँला?
अरू कसको के हेर्नु नि, दाइहरूले बिहा गरे छैन, त्यही हेर्नै बस्ने बा। यही हेरेर बस्नलाई कति मजा आइरहेछ बा, टाउको दुखाउनलाई किन बिहा गर्ने?
काइँलाले पनि हेरेरै दिन बिताउने भयो, तैँले त बिहा गर कान्छा।
गर्न त गर्ने बा, तर मेरो एउटा शर्त छ।
शर्त छ रे? कस्तो शर्त भन्न, म मानिहाल्छु नि।
पहिला तिमीले बिहे गर बा, पछि म बिहे गर्छु बा।
भाइ लडेर समा भाइलाई।
मलाई त भेट्दै भेट्दैन, मलाई त भेट्दै भेट्दैन। भाग भाग भाग।
ए भाइहरू काइँला कान्छा खोइ त?
काइँला र कान्छाले बाको त आज नराम्रोसँगले डह्रो कुटाइ खाए।
काइँला र कान्छो धेरै बाठो भन्थ्यो, बाठोले त आज बाठै नै निकै भेट्ने भयो।
ए भाइहरू खोज्छौँ, कान्छा खोज्छौँ,
जाउँ जाउँ जाउँ, खोज्ने सोध्ने होइन, अब गएर अब यत्रो कुदी जस्तो अब गएर लाउने हो। अब मान्छे ज्यान यहाँ थाकिसक्यो, अब यसो जाने ट्याक्क लाएर हान्ने हो।
फ्रेस गर्नु पऱ्यो नि त।
शेर्पा दाइ, शेर्पा दाइ, एक गिलास खानिदिनु त।
यो त एक्लै पो भिजेर मरिरहेको रहेछ।
खानु पऱ्यो नि त, आफ्नो यहाँ कस्तो ढाड दुखिरहेको छ, बाउ मरेर रखटेर।
हो नि, बाउबुढोले आज लहट्नु लहट, मेरो नि जिउ लास्टै दुखेर। ल शेर्पा दाइ खै एक गिलास ल्याउनु त, म नि खानु पऱ्यो, कस्तो ज्यान दुखिरहेको छ औषधि।
मलाई पनि मागिन, कस्तो
आफै खानु न, आफूले पुग्छ,
मागिन दाइ, एक गिलास मागिन।
आफै माग आफै।
मेरो त खाली छ, खाली छ दाइ।
यहाँ पो हानेर बसिरहेको छ। हामी आज जिउ दुखेर कस्तो भइरहेको, बाउले खेर्दा खेर्दा गरेर। ल ल ल
छैन दाइ, खाली छ।
ल, अब हामी पनि आएर
ओइ तिमीहरू कहाँ लुक्यो? झन्डै मार्नु बाउले। बाउले झन्डै मारेर कहाँ गएको तपाईँहरू?
ए हामी त भागा भाग भएर
बाउले झन्डै
चुप लाग मरो, कति खानु पर्यो कुकुर मुत। ल चुप लाग, ल भइहाल्यो, ज्यान दुख्यो हरा होला नि बाउले कुटेको।
खाना खाउँदा पैसै छैन अहिले, यसो यसो खाइदिउँ न।
ल ल भयो भयो, ल ल
तिमीहरूले भनिराख्नु पर्छ, मागिहाल्नुहुन्छ नि।
हो र। ल ल साबुन, ल एक बोतल ल्याउनुहोस्, ल्याउनुहोस् सब्जी मेरो भाइहरूलाई।
हामी एकदम दामी खाइरहेको छौँ, मजाले
ल हाल्दै अब मजाले खाइन्छ।
यहाँ सामान खान्छ भाइलाई।
खाइदिने हो, ज्यानसेन भइरहेको छ।
मलाई चाहिँ हाल्दिनँ है, म चाहिँ मजाले खाइदिन्छु फेरि।
ल ल सब हालिदिन्छु ल भाइहरू, ल बिर्को खोल खान्छ ल भाइ।
तर मलाई चाहिँ हाल्दिनँ है, म चाहिँ पहिल्यै खाइदिनु खाँदै फेरि।
काइला र कान्छाको जिउ दुख्यो होला, त्यसलाई चाहिँ धेरै धेरै हालिदिनु है, मिठो गरी खान्छ।
ल चिस ल
के खानु के जिउ दुखेको चाहिँ
साथै ज्यान दुख्यो हरायो भाइहरू है, कस्तो लाग्यो तिमीहरूलाई?
कडा।
हो खाएको धेरै ज्यान दुख्यो दाइ, एक दुई गिलास मलाई नि हाल्नु पऱ्यो, हाल्दिनँ दाइ।
भाइ धेरै नखा कान्छ मर्ला।
हाल्दिनँ हाल्दिनँ दाइ, यो जिन्दगी मैले लाने के छ र?
ल
बाउले ख्याल्दा ख्याल्दा आज ज्यान दुखेछ, खाने हो टन्न हुने ज्या पनि भइन्छ।
साइला नखा साइला भाइ, त्यही खाने मोटाउँदा साइला भाइ।
हुन्छ दाइ।
क्या भयो कि हौ अब
बाउले बाउ पनि हेर्नुहोस् है, बाउ पनि आउन सक्छन् दाइहरू। अनि फेरि मलाई
भाइ काइला र कान्छाले त आज दह्रो भेट्यो है,
ल भाइ हेरे ल
काइला र कान्छाले त बाउको दर कुरा खायो होला भनेको त हामी भन्दा अगाडि आएर पनि यहाँ दिइरह।
खाइहाल्छ नि, धेरै बाटो हुन्छ, हामी जस्तो
त कहाँ खानु, झन्डै लडेर चाहिँ झन्डै मरिएन।
हुनु पऱ्यो नि दाजु। भाइहरू बाटो।
होइन मिठेको भाउ
के गर्नु नि मास्टर भाइ, कुरा गरी साध्यै छैन।
हुन त हो, तपाईँ पनि बुढो कुमार, छोराहरू पनि पाँच पाँचवटा थारो बुढो कुमार। हुन त हो, घरमा चुरा लाउने कोही छैन, सबै हलो समाउने मात्रै परे।
त्यही त भने नि मास्टर भाइ, जेठालाई बिहा गर भनौँ कानै हल्लाउन्न।
हो है, जेठोले नमाने अर्का साइला माइला काइला कसैले त मान्ला नि, कुरो गर्नु न उनीहरूसँग।
हुन त हो मास्टर भाइ, माइलालाई लौ न तैँले गर, दाइले मानेन भन्यो, उता हाँसेर थक्छ। अब काइला माइला कान्छाले झन् के गर्ला?
होइन, छोराहरू कसैले गर्दैनन् भने म एउटा आइडिया दिउँ त।
लौ न त,
यी मान्दैनन्, अब तपाईँ नै कसिनु।
यत्रो लाठे पापास भाइ छोरा हुँदा हुँदै म तम्सिनु त गाउँलेले मलाई के भन्ला?
हेर्नु, यो गाउँलेको काम भने कुरा काट्ने हो, यी कुरा काट्छन् बसिरहन्छन्, आफ्नो दुनो सोझ्याउने हो क्या। अब धेरै कुरा नसोच्नुहोस्, कति छोरा मान्छेले पकाए मात्रै खाने, छोरी मान्छेले पकाएको मिठो खानेकुरा खाएर मर्नु न बरु बुढेसकाल, के को सधैँ यसरी बसिरहेको।
म पनि विचार गर्छु, पहिला छोराहरूलाई सोध्छु, उनले टेर पुच्छर लाएनन् भने म पनि विचार गरौँला, यसो गएर बुझ्छु।
हो हो, ल ल, अरूको कुरो सुनेर पछि नलाग्नु, अब आफ्नो सुर कस्नुपर्छ, बेलामा कुरो कस्नु, म पनि अब लाग्नुपर्छ।
ल ल मास्टर भाइ, हजुरले भनेको कुरो ठिकै हो, अब म पनि एउटा विचार गर्छु है।
गर्नु गर्नु, यसरी बसेर हुँदैन क्या।
ल अब त्यो चालले भएन।
यस्तो रिस उठ्दा पनि
म हान्छु जेठैले हान्छु,
बाबुले बाबुले गरिदिन्छु।
हामी हुँदा हुँदै
बाबा बुढो भाग।